मैले लेडिजलाई गाली गरेँ भने केटाहरूले हुटिङ गर्ने, ओके? ल कसको ठुलो आवाज आउँदो रहेछ हेरौँ है त। पहिले लेडिजलाई, केटाहरू हुटिङ। बाइफाली भन्छन्, कसलाई भन्छन्? केटीलाई होइन, त्यो लेडिजलाई भन्ने शब्दै होइन, उनीहरूको त्यो व्यवहारलाई भन्ने शब्द भनेर पहिलीबाट भनेको, मैले भनेको होइन है, फेरि रिसाउन पाइँदैन। गाउँ गएर भन्छ नि कति बाइफाली रहेछ भनेर। अनि यो बाइफाली भनेको के हो भनेर मैले खोज्दाखेरि जो चाहिँ वायु फ्याल्दै हिँड्छ अरे ऊ चाहिँ बाइफाली हुन्छ अरे। त्यसरी पनि नल्याउँ, तर त्यसरी पहिले बुढापाकाले भन्छन्, कसलाई बाइफाली भन्छन् म भन्छु। बाइफाली भन्छन् पहिलो जानेलाई, बामती भन्छन् पोइ कुट्नेलाई। यो केटाहरूको हुटिङ भयो, केटाहरूको भन्दा डबल हुटिङ हुनु पर्यो केटीको। अब केटीको पालो है। जोइटिङ्ग्रे भन्छन् स्वास्नी ढोग्नेलाई। अरे बाफ्रे, छठी माता कि जय। केटाको भन्दा केटीको जत्रो ठुलो हुँदैन केटा हो। एकपल्ट हामी हल्ला गर्ने, बाइफाली भन्छन् पहिलो जानेलाई। हामी केटा हो नि त। बामती भन्छन् पोइ कुट्नेलाई, नखौरी भन्छन् केटा फकाई पैसा धुत्नेलाई। बानी बेहोरा लक्षण कि केटी भेट्न गाह्रो, मलाई पनि एउटी केटी साह्रै मन पर्यो। एक चम्ची घिउ, एक चम्ची घिउ, साइकलको ट्यु, साह्रै मन परेकीलाई ठाडै I love you. ल दिदीबहिनीको पालो है। जोइटिङ्ग्रे भन्छन् स्वास्नी ढोग्नेलाई, जड्याह भन्छन् बाटैमा सुत्नेलाई, हे घर साडा भन्छन् रातै दिन स्वास्नी कुट्नेलाई। लोग्ने स्वास्नी मिल्नुपर्छ दुवै बराबरी। ए जे भन्दा नि हो, घरको इज्जत नारी हो, नारीको चाहिँ सारी। एक चम्ची घिउ, साइकलको ट्युब, सारी लाउने नारीलाई नेपाली I love you. साडीमा साँच्चीकै राम्री देखिनुहुन्छ। विश्वका चेलीबेटीहरूलाई एक ठाउँ भेला पारौँ, सबै देशको आफ्नै लुगा लगाउँ, तर नेपालको आफ्नै संस्कारको लुगा लगाउँदा नेपाली नारी नै विश्वमा तिमीलाई त राम्रो देखिहाल्छ। त्यो हुन्छ। मैले नजानेको शब्दहरू शब्द मैले सिकाएँ। अब केही कुरो कस्तो हुन्छ भने बिहे गरेपछि बुढाबुढीको सपना हुन्छ, ओ my God हाम्रो छोराछोरी हुन्छ, हो कि होइन? बिहे गर्नुभन्दा अगाडि सब थोक हाम्रो हुन्छ, राम्रो हुन्छ। डेटिङ कहाँ सिसौ घारीमा बसेका हुन्छन्, सालबारी गएका हुन्छन् होइन। अहिले त डेटिङ स्पोर्टै स्पोर्ट छ, बाँकी कहीँ छैन। झुक्किएर कतै गाडी रोकेर गएर यसो गऱ्यो भने पनि गफ गरिरहेको भेटिन्छ। अनि त्यहाँ कुरा हुन्छ, सुन न हाम्रो घर कस्तो होला, my God हाम्रो बच्चा कस्तो होला, हाम्रो बच्चाको नाक तिमी जस्तो होला, ओठ मेरो जस्तो होला, आँखा त मेरी आमाको जस्तो हुन्छ होला, होइन मामातिर जान्छ होला। सबै थोक हाम्रो हुन्छ, सबै थोक हाम्रो। बिहे गरेको भोलिपल्टदेखि हाम्रो चेट मेरो। बिहानै बुढो ब्रस गर्दै आउँछ, अनि बुढी आउँछ, होइन मेरो चुरा कहाँ गएछ भनेर चुरा खोज्छ बुढो। हिजोसम्म हाम्रो थियो चुरा मेरो। अर्को दिन फेरि आउँछ, बुढो भर्खर उठेर ब्रस गरेर जाँदै हुन्छ, होइन मेरो पोते कहाँ राखेँ मैले, अथवा मेरो टिभी, मेरो पङ्खा, मेरो चाहिँ सबै थोक मेरै मेरो हुन्छ। बुढोलाई साह्रै रिस उठेछ। अब भोलि पनि मेरो भनिस् भने तैँले कुटा खान्छेस्, तैँले भोलि हाम्रो भन्नुपर्छ, मेरो भनिस् भने तेरा करङ गनिदिन्छु भनेर। अब भोलिपल्ट बिहानै भयो फेरि होइन, बुढी खोज्दै खोज्दै आई, यस्तो ठ्याक्क बुढोसँग आँखा जुधो, मेरो भरौँ भने करङ खुस्काउँछ बुढोले, के भन्नु के भन्नु भनेछ, ए के खोजे कि बोलिन चाहिँ, के खोजे कि भन्, तर हाम्रो भनेर भन्, मेरो भनिस् भने त गइस् भनेछ। बुढीलाई पुरै आपद परेछ, के खोजे कि भनेर कराएपछि हेर्नु न हाम्रो पेटीकोट कहाँ पर पर भएको। अब भने धुलै खाइन्छ, भनौँ भने कसरी भनौँ? अनि यति हुँदै गइसकेपछि मेरै कहानी है, फेरि अरूको होइन। अब बच्चा पाउने बेला भएपछि मतलब बच्चाको प्रोसेस हुन्छ, नाम राख्ने कुरामा डिस्कस हुन्छ। नाम के राख्ने? अहिले चलन यस्तो छ नाम राख्नेमा, जस्तै मेरो नाम राम लुइटेल, मेरी बुढीको नाम गोमा लुइटेल भने बुढाको नामको अगाडिको रा र बुढीको अगाडिको गो, मेरो छोराको नाम के भयो? राँगो लुइटेल भयो। के भयो? राँगो लुइटेल भयो। मेरो नाम गोविन्द लुइटेल, मेरी बुढीको नाम रुक्मणी लुइटेल, छोरो के भयो? गोरु लुइटेल भयो। ल यहाँसम्म त ठिकै छ। मेरो नाम सुशील लुइटेल, मेरो बुढीको नाम सुशीला लुइटेल, छोरोको नाम के भयो? सक्छ कोही भन्न के भयो? मेरो छोरोको नाम हुन्छ सुसु लुइटेल। यस्तो हुन्छ कुरो। भाइ तेरो बाउ थोते बजाऊ। तेरो बाउ थोते तेरी बहिनी ठ्याक्कै, तेरो बाउ थोते तेरी आमा थोते, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोते, तेरो झड्केलो दाजु च्यातिएको धोती, तेरी बतासे बहिनी लसुनकै पोते, तेरो बाउ थोते तेरी आमा थोते, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोते। सबैले हल्ला गरौँ छठी माता के। एक दुईवटा फोटो मेरो नि खिचौँ है, यसो फेसबुकमा हाल्नुलाई। तेरो जेठो दाजु कोदाली दाँते, तेरो माइलो दाजु पुरै बासी भाते, तेरो साइलो दाजु एक नम्बरको बुच्चर, तेरो काइलो दाजु भित्तिको पुच्छर, तेरो अन्तरे दाजु सनपाटको सन्टी, तेरो जन्तरे दाजु चोरको खल्ती, तेरो बाउ थोते तेरी आमा थोते, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोते। ताली झमझम। मैले मेरो लागि मागेको होइन, आफ्नो लागि हो। मुटु हुनेले बजाउनै पर्छ। 1 2 बज्दैछ ताली, सबैको मुटु छ। गुड। तेरी जेठी दिदी माइती रुख्याउने, तेरी माइली दिदी पैसो कुम्ल्याउने, तेरो साइली दिदी केटा पट्याउँछे, तेरी काइली दिदी मान्छे लट्याउँछे, तेरी अन्तरे दिदी काइ नबाकी फोर्नी, तेरी जन्तरे दिदी गाउँ घरकै चोर्नी, तेरो बाउ थोते तेरी आमा थोते, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोते, तेरो झड्केलो दाजु च्यातिएको धोती, तेरी बतासे बन्यो लसुनकै पोते। सबले तेरो बाउ